नमस्कार, स्वागत छ। आज म खरिदार दोस्रो पत्र-गणित खण्ड ग को च्याप्टर नाफा नोक्सान र छुट लिएर उपस्थित भएको छु। आज हामी नाफा नोक्सान र छुटमा डिस्कसन गर्नेछौँ। सो यो च्याप्टरमा हामीले केही की पोइन्टहरू डिस्कसन गर्नेछौँ। What is क्रय मूल्य? क्रय मूल्य भनेको के हो? कोस्ट प्राइस भनेको के हो? कुनै पनि सामान किन्दा तिरिएको मूल्य नै त्यो सामानको वा वस्तुको क्रय मूल्य हो। जस्तै यो मार्कर मैले किन्दाखेरि 50 रुपियाँ तिर्नु पर्यो भने यो 50 रुपियाँ यो मार्करको के भयो त? क्रय मूल्य भयो। यसलाई छोटकरीमा सिपी वा क्रय मूल्य लेखिन्छ। त्यस्तै बिक्री मूल्य भनेको के हो? सेलिङ प्राइस भनेको के हो? कुनै सामान बिक्री गर्दा लिइने रकम बिक्री मूल्य हो। जस्तै यही मार्कर मैले पसलबाट, स्टेसनरीबाट लिँदाखेरि त्यो स्टेसनरीवालाले, पसले दाइले मबाट कति रुपियाँ लियो? 50 रुपियाँ लियो भने त्यो पसलेको लागि त्यो 50 रुपियाँ के भयो त? बिक्री मूल्य भयो। सो कुनै सामान बिक्री गर्दा लिइने रकम के भयो त? बिक्री मूल्य भयो। यसलाई छोटकरीमा एसपी वा बिमु लेखिन्छ। सिपी भन्दा यदि एसपी बढी भएमा, सिपी भन्दा एसपी बढी भएमा त्यो कन्डिसनमा के हुन्छ त? नाफा हुन्छ। सिपी भन्दा एसपी बढी भएमा, जस्तै 70 छ, 70 छ र एसपी यदि 80 छ भने कुनै सामान 70 रुपियाँमा किनेर 80 रुपियाँमा बेच्दा यस्तो कन्डिसनमा के भयो त? हाम्रो 10 रुपियाँ नाफा भयो। सो के हुन्छ? सिपी भन्दा यदि एसपी बढी छ भने त्यहाँ के हुन्छ? नाफा हुन्छ। त्यस्तै एसपी भन्दा यदि सिपी बढी भएमा त्यस्तो कन्डिसनमा के हुन्छ? नोक्सान हुन्छ। जस्तै सिपी 100 रहेको छ, कुनै सामान 100मा किनेको रहेको छ र त्यही सामान 80 रुपियाँमा बेच्यो भने यहाँ के कति रुपियाँ लस भयो त? 20 रुपियाँ लस भयो। सो यस्तो कन्डिसनमा के हुन्छ? यदि एसपी भन्दा सिपी नै बढी छ भने त्यस्तो केसमा नोक्सान हुन्छ। त्यस्तै यसमा केही सूत्रहरू हेरौँ। केही सूत्रहरू, नाफाको सूत्र के रहेको छ? एसपी माइनस सिपी र लसको सूत्र के रहेको छ? नोक्सानको CP minus SP. Profit percent निकाल्नु पर्यो भने actual profit by CP into 100 गर्नुपर्छ। त्यस्तै लस पर्सेन्ट निकाल्नु पर्यो भने actual loss by CP into 100%। अब हेर्नुहोस् त, यो दुइटैमा सिपी रहेको छ, दुइटैमा तल के रहेको छ? सिपी रहेको छ। सो सिपी किन भयो भनेपछि नाफा र नोक्सान जहिले पनि केमा हुन्छ? सिपीमा नै हुन्छ। कुनै सामान किन्दा मात्र नाफा र नोक्सान हुन्छ, त्यही भएर यो तल के राखिएको छ? सिपी राखिएको छ। त्यस्तै डिस्काउन्ट निकाल्नु भयो भने MP minus SP, marking price minus selling price. त्यस्तै डिस्काउन्ट पर्सेन्ट निकाल्नु पर्यो भने actual discount by MP into 100%। अब नाफा नोक्सान सम्बन्धी केही समस्याहरू हेरौँ। सो पहिलो प्रश्न छ, एउटा सामानको सिपी भन्नाले क्रय मूल्य 5000 र नाफा रु 500 भए एसपी मूल्य कति हुन्छ? अब एक नम्बरको सोलुसन हेरौँ त। सिपी कति छ? सिपी रहेको छ रु 5000 र नाफा रहेको छ, नाफा पी रहेको छ 500 भने एसपी कति होला? एसपी कति होला? SP equal to what? So प्रोफिटको सूत्र के छ? SP minus CP. So SP minus CP और पी कति? 500 equal to 5000 minus SP minus CP. SP निकाल्नु भने एसपी माइनस 5000 और हेर्नु त एसपी इक्वल टु कति हुन्छ? 5000लाई इक्वल टुको अर्को साइडमा लाँदाखेरि माइनस दियो भने प्लस, सो 5000 प्लस 500 इक्वल टु कति त? 5500। यदि क्रय मूल्य 5000 र नाफा 500 छ भने एसपी कति हुन्छ? 5500 हुन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा हेर्नुहोस् त, एले रु 900 मा सामान किनेको थियो, 10% नाफा राखेर बेच्यो भने उसले कति मूल्यमा सामान बेच्यो होला? उसले कति मूल्यमा सामान बेच्यो होला? 2 नम्बरको हेर्नुहोस् त, 2 नम्बरको एले रु 900 मा सामान किनेको थियो भने सिपी इक्वल टु 900 रहेको छ 900 रहेको छ र 10% नाफा राखेर बेच्यो भने पी प्रतिशत 10% रहेको छ भने उसले कतिमा बेच्यो होला, उसले कतिमा, SP equal to what? So हेर्नुहोस् त, पी प्रतिशत इक्वल टु के छ सूत्र हाम्रो, पी प्रतिशत equal to actual profit by CP into 100 or P प्रतिशत 10 रहेको छ इक्वल टु पी निकाल्नु, एसपी निकाल्नुपर्छ। So P equal to CP कति छ 100 और P equal to दुईटा zero cancel, P equal to 90 भयो। P equal to 90। अब हामीले के निकाल्नुपर्छ SP. So P equal to SP minus CP. P छ हाम्रो 90, एसपी निकाल्नुपर्छ, सीपी कति छ 900 और एसपी इक्वल टु 900 प्लस 90 इक्वल टु 990। एसपी कति आयो हाम्रो 990 आयो। कुनै सामान यसले 900मा किनेर किन्दाखेरि 10% नाफा राखेर बेच्यो भने उसको एसपी प्राइस कति रहेछ 990 रुपियाँ। Thank you so much.